यो चाहिँ गाई राजस्थानी, यो दुध चाहिँ नि यो गाईले एक दिनमा 24 लिटर 25 लिटर दिने हो। विशेषता भनेको यो पन्जाबबाट आएको ओरिजिनल मुर्रा जातको बिउको लागि चाहिने, प्रजननको लागि चाहिने बिउको लागि पालेर बिउमा प्रयोग गर्नको लागि यो पन्जाबबाट डाइरेक्ट मगाइएको हो। होइन, राजस्थानी हो, बिउकै लागि हो यो पनि राजस्थानी।
के भन्नुभयो?
त्यो गाई र यो एउटै जग्गाका हुन्। यो चाहिँ गाई राजस्थानी, यो दुध चाहिने यो गाईले एक दिनमा 24 लिटर 25 लिटर दिने हो। विशेषता भनेको यो अब दोस्रा बेत हुने हो, पहिलो बेतमा मैले ल्याएको हो। अब यो अहिले अस्ति चाहिँ बच्चा फालो यसले, अब फेरि बाली लगाउने भनेर चाहिँ यसलाई मैले राखिरहेको छु। बच्चा त्यो भुइँचालो आएर कि के भएर अब गरनले हो कि के हो फालिदियो। अब यसको चाहिँ विशेषता अनुशासन हुन्छन्, खान्छन्, बस्छन्, यसरी चाहिँ नि इमानी हुन्छन्, जतिखेर पनि दुहुन सकिने। र यसको दुधले चाहिँ नि अनेक किसिमका रोगहरूसँग चाहिँ यो राजस्थानको गिर गाई भनेर यसलाई चाहिँ नि भनिन्छ। गिर गाई हुन् यी। अब यिनीहरूको चाहिँ दुध चाहिँ विशेष गरेर रोगहरूसँग लड्ने क्षमता भएको हुनाले इन्डियामा चाहिँ विशेष गरेर अब अलिकति महँगै 400 रुपियाँ भारतीयसम्मले इन्डियामा चाहिँ खरिद बिक्री पनि हुन्छ यसको दुधहरू। अब त्यही हो। अब यहाँ नेपालमा मैले 22सम्म दुहेँ, 25 दुहेर ल्याएको उहाँ चाहिँ, तर यहाँ हाम्रो 25 लिटर दुहेर ल्याएको उहाँ चाहिँ, यहाँ चाहिँ मैले ल्याएर यहाँ मेरो नेपालको चाहिँ खानपिनले, मेरो फर्मको चाहिँ दानापानीले 22 लिटरसम्म दुहेँ मैले।
तपाईँले ल्याएर चाहिँ कति बेच दुहुनुभयो?
एकै बेत हो, उहाँबाट ल्याएर एकचोटिको खाइयो, अब अर्कोचोटिको चाहिँ बिग्रियो यो। अब अर्कोचोटि ब्याएपछि के हुन्छ। अब
अब यसलाई चाहिँ जस्तै लगाउँदाखेरि चाहिँ कुन जातको गर्नु?
यसलाई चाहिँ अब अस्तिकोचोटि मैले यो लगाउँदा चाहिँ यसलाई फिजिसियन जर्सी लगाएको थिएँ। अब एआईबाट त अब त जर्सी हो या इन्डियाबाट डाक्टर बोलायो भने चाहिँ तपाईँको जाने यो के हाम्रो विभिन्न किसिमका चाहिँ अब आफूले जर्सी लगाउने हो कि अब साइवाल लगाउने हो कि कुन, अब जस्तो पैसा तिरिन्छ। अब 2000 रुपियाँ भारू तिर्नुपर्छ, त्यहाँको डाक्टर आएर लगाइदिन्छ। अब ग्यारेन्टीका साथ बाछी नै पाउने हिसाबले लगाइदिन्छन्। अब त्यही अनुसार लगाउने हो। अब ठुलो छ गाई, त्यति सानो साँडबाट रोकिन्न पनि।
यसो अगाडिको यता थपेर आउँछ आउँदैन?
आउँछ। है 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 जाऊ उता।
यो त सिङ सिङ नआउने रहेछ क्या दाजु?
ल, सिङ यसको बनाइन्छ कि यो एक महिनाभित्रमा बनाउनुपर्छ यसका सिङहरू चाहिँ। यसका सिङहरू बनाउनुपर्छ। यो चाहिँ अब उतै छैन यसको,
त्यसमा सिङ छैन?
बनाउने भने कसरी बनाउने?
यो इलेक्ट्रिकबाट ऊ हुन्छ इन्डियातिर, यहाँ नेपालतिर चाहिँ हाम्रो त्यो एउटा लोहाको बनाएको हुन्छ, त्यसले चाहिँ नि 500 रुपियाँ लिन्छन्, डाक्टरहरूले बनाइदिन्छन्।
किन सिँगाउन नदिया?
सिङले यस्तो हुन्छ, हेर्नु न, अब सिङ आएपछि नराम्रो हुन्छ, त्यही त हो नि, फिनिसिङ हुन्छ। सिङ नआएपछि मान्छे डराउँदैनन्, हान्दैनन्, हानी पनि चोट नलाग्ने भयो, त्यही त हो नि। अथवा त के छ र समस्या? यत्रो ठुलो गाई अब सिङ हुन्थ्यो भने भद्दा देखिन्थ्यो। पन्जाबबाट आएको ओरिजिनल मुर्रा जातको बिउको लागि चाहिने, प्रजननको लागि चाहिने बिउको लागि पालेर बिउमा प्रयोग गर्नको लागि यो पन्जाबबाट डाइरेक्ट मगाइएको हो। अब 3वटा छन् अहिले।
कतिवटा मगाउनु?
यो चाहिँ नि अब आवश्यक पर्ने मान्छेहरूको लागि चाहिँ नि मैले किसान पशु पाल्ने मान्छेहरूको लागि उपलब्ध यो राँगो लगाएपछि भोलि चाहिँ नि भैँसीहरूमा दुधमा अलिकति वृद्धि आउने भएको हुनाले, पाडापाडी राम्रो हुने भएको हुनाले उन्नत जातका पाडा ल्याएको छ। अब यिनीहरूलाई चाहिँ अलिकति आउने साथीभाइहरूलाई अब चाहिँ नि उचित मूल्य गरेर दिने नै हो। एउटा आफूलाई राख्ने हो, दुईवटा चाहिँ दिने हो।
कहिलेसम्म त बेच्ने तयार हुन्छन् त?
नै बेच्न त अब अहिले आए पनि बेच्ने भयो, तर अब चल्न भनेको चाहिँ वैशाख पछाडि मात्रै हो यिनीहरूले बाली लाग्ने भनेको चाहिँ। त्यस्तै
यिनीहरू के वयस्क भइसकेका छन्? छैन।
नै अब भइसक्यो भनौँ अब चाहिँ, तर अब यिनलाई एक्लै खानपिन गर्ने हो भने अब भइसक्यो हुन्। वैशाखदेखि चाहिँ एकदम राम्ररी भैँसीमा लागिहाल्ने हुन्।
कुन जातको भन्नुभयो?
मुर्रा, मुर्रा ओरिजिनल मुर्रा
कति पर्दो रहेछ उहाँबाट ल्याउनु निकै दुःख भयो होला त।
नै। दुःख त भस्मै हो। अब यो त साथीभाइहरूसँग मिलेर गएर अनि त्यहाँदेखि भाडा, अब त्यो पछाडि भन्सार नहुने, त्यो अलग्गै बाटोबाट एउटा एउटा गर्दै छिराउनु पर्ने, दुःख त दुःखै छ नि। अब नेपाल सरकारले त्यति उ गरेको छैन। तर यसको विशेषता भनेको सिङको चाहिँ मोडल यस्तै हुन्छ, यस्तै अब त्यति नै यता घुम्ने मात्रै हो। अब त्यहीँ ठुलो हुँदैन, जिउ चाहिँ ठुलो हुन्छ, लामो हुन्छन्।
ए यसको सिङ अन्त कस्तो अर्कै रहेछ त है।
यस्तै हुन्छ नि यिनीहरूका।
देखाउनु त।
ए सिङ चाहिँ सबको यस्तै हो। फेरि त्यो एउटा परको चाहिँ यहीँको लोकल हो, मेरो घरकै भैँसीको पाडो। अनि यो पनि उतैबाट आएको पाडी हो हुन चाहिँ। अब
त्यहाँ कति पर्दो रहेछ?
त्यहाँ भारती 50 एउटाको,
50 भने
50 भनेको
80,000।
80,000 एउटाको, 80,000मा एउटा यहाँ आइपुग्यो भनौँ न। एउटा पर पिसको चाहिँ नि लाख चाहिँ पर्छ। अब मुर्राको चाहिँ नि विशेष गरेर अब चाहिँ दिगो दुध दिने र चाहिँ अलिकति दुधमा चाहिँ 6 लिटर दिने भैँसीको पाडीले भैँसी 6 लिटर दुध दिँदैछ भने यो राँगो लगायो भने 2 लिटर प्लस हुने त्यही बेतमा पनि, र उसको पाडी ब्यायो भने चाहिँ उसले सिधै 12 दिने कि, त्यही विशेषता। र पाडीमा सिङ यस्तै आउँछ, जातमा परिवर्तन ठ्याक्कै गरिदिन्छ। फेरि यहाँको लोकल भैँसीहरूलाई लगाइयो भने पनि त्यो चाहिँ नि पहिलोचोटिको निस्किएको पाडीबाट दुधमा चाहिँ सिधै डबल हुने र यिनीहरूको अलिकति दिगोपन पनि हुने, अलिक अनुशासनबद्ध हुँदो रहेछ यो मुर्रा भनेर चाहिँ। त्यो दुइँदैछ, यो दुइँदैछ, यो दुइँदैछ, त्यो ब्याउने छ, उताको ब्याउने छ, एउटा बिउको राँगो त्यहाँ छ ठुलो।
कतिवटा भैँसी पाल्नुपर्छ टोटल?
भैँसी त 1 2 3 4 5 6वटा छन् अहिले, योसँग 7वटा। अनि एउटा गाई त्यहाँ छ, एउटा उता छ।
कुन जातको भैँसी हुने नि?
यिनी गुजराती छ उतापट्टि, यिनीहरू चाहिँ नि अब दोग्ला भन्छन् यिनीहरू। यो चाहिँ गुजराती र त्यो र यो चाहिँ अब गुजराती हुन्।
यो गुजरातीको बारेमा भनिदिनु न।
गुजराती पनि दुधको लागि अलिकति चाहिँ नि यहाँको लोकालिटी भैँसीभन्दा अलिकति चाहिँ नि धेरै हुन्छ र राम्रो अनुशासन, अब हेर्दा राम्रो देखिन्छ, ठुलो हुने। अब यहाँको अलिक लोकल भैँसीहरू चाहिँ साना गाँठागुठी हुन्छन् भने यिनीहरू चाहिँ पहिलोचोटि नै एकदम ठुलै भइसकेर मात्रै बाली लाग्छन् अनि दुध अलिकति बेसी दिन्छन्।
दैनिक कति जति दुध उत्पादन भइरहेको छ हजुरको अहिले?
दुध चाहिँ मेरो अहिले 25 भइरहेछ। अब दुईवटा भैँसी चाहिँ नि ब्याउँदैछन्, अब त्यो भएपछि मेरो चाहिँ उही 50-55को हाराहारी जान्छ। गाई, यो गाई पनि ब्याउने छ, त्यो ब्याएपछि चाहिँ अब मेरो यस्तो पनि छ। फेरि दुध अलिकति मेरो एकुरेट हुँदैन कहिले पनि, किनभने खरिद बिक्रीको केन्द्र पनि बनाएको हुनाले कहिलेकाहीँ अलिकति 8-10 मात्रै पनि हुन जान्छ, कहिलेकाहीँ चाहिँ अब 60 पनि हुन जान्छ। माल उठाएर ल्याएको दिन अलिक एक दुई दिन बिकेन भने बढी पनि भइहाल्छ, फेरि अलिकति माल घट्दै गएपछि कम हुन्छ मेरो। अब यो अहिले
यसको मतलब तपाईँले चाहिँ भैँसीहरू गाईहरू खरिद बिक्री गरिराख्नु।
खरिद बिक्री सबै बाख्रा खसी सबै जे पनि मैले चाहिँ खरिद बिक्री गर्ने। अनि यो भैँसी अहिले अब 1.5 लाख रुपियाँ हालेर ल्याएको, यो इन्डियाबाट आएको चिज हो। अब यो 20 गते यसको डेट पुग्दैछ ब्याउनलाई, यो पहिलाचोटि बच्चा दिँदैछ यसले, यो भैँसीले। अब त्यही हो मेरो चाहिँ नि, कोही राम्रो अब एउटा पाल्ने तर अलिक बढी दुध दिने राम्रो खालको मोडल भएको भैँसी चाहियो भन्दै आउनेलाई यसो चाहिँ सहयोगले दिने हो। आफूलाई पनि यसो चाहिँ दुई चार पैसा अब मार्जिन राखेर दिने कुरा हो, इच्छा भएपछि त्यही हो। अरू यता जर्सीको बाछी छन्, त्यही गिर गाईको बाछो हो यो, साँडको लागि राखेको, त्यो पहिलाचोटिको बाछो यही हो। अब यो चाहिँ जर्सी हो, यो 20 लिटर दुध दिन्छ दिनमा यसले। यो ब्याउने छ अहिले कार्तिक 9 गते यो बच्चा दिन्छ यसले। होइन, राजस्थानी हो, बिउकै लागि हो यो पनि राजस्थानी।
के भन्नुभयो?
त्यो गाई र यो एउटै जग्गाका हुन्। यसको चाहिँ नि विशेषता भनेको अलिकति लामो हुने, बच्चा बच्ची ठुला हुने, मासुमा चाहिँ नि अलिक उमेर पुगेपछि हतै वेट हुने, यस्तै हो विशेषता भनेको। अब बाख्रा त अब लगभग लगभग बेचिसकेर अब झन् केही मात्रै छन्। अब यो ठन्डीभरि चाहिँ अलिकति बाख्रालाई कमाइ राख्ने भन्ने उद्देश्य गरेर अब बिक्री गरियो। दसैँको खसीहरू पनि बेचिसकियो, अब एक दुईवटा होलान्। अब
ए राजस्थानी खसी कति किलोसम्मको हुने रहेछ?
यो भनेको त 90-95, यसको उमेर पुग्दा 90-95को हुन्छ यो मासु राजस्थानी। र अब यसरी बिउमा चलाउँदै गर्ने हो भने त त्यति वेट बढाउन सकिन्न। यसलाई चाहिँ अब खसी बनाएर पाल्ने हो भने 90-95 हुन्छ। 90-95 बनाएर बेच्यो भनौँ न यसका बच्चा पनि। यो बाख्राको खोर राति बस्नको लागि हो। यो चाहिँ नि ट्याक्कै रातिको लागि आफ्नो आफ्नो जग्गामा गएर बस्छन्।
अनि यहाँ पानीको धाराहरू पनि छ, माथि ट्याङ्की छ। अब चाहिँ यसो बर्सात धेरै भएको बेलामा चाहिँ नि यहीँ यिनीहरूलाई खानापानीको व्यवस्था होस् भनेर चाहिँ सुविधायुक्त तरिकाले बनाएको हो फर्म चाहिँ। अब
खोर त सिस्टमेटिक मजाको रहेछ।
माथि तातोको लागि चाहिँ माथि प्लाइवुड पनि हालिएको छ। अब खोर सिस्टमेटिकै छ भनौँ। त्यहाँ ठन्डीमा चाहिँ नि यहाँ माथि तिरपाल लगाइदिने गरेको छ, अरू गर्मीलाई त निकालिदिएपछि भइहाल्यो। अब त्यस्तै छ। घाँसहरू चाहिँ यता विभिन्न आधुनिक घाँसहरू चाहिँ नि यो पपुलरदेखि लिएर यो भटमासे घाँस, बकाइनो, टाँकी यस्तै चाहिँ नि।
यसरी खोर बनाउँदाखेरि के बाख्रालाई राम्रै हुँदो रहेछ क्या?
न यसरी गर्दाखेरि तपाईँको त्यो उसले हगेको चाहिँ त्यो बड्किम्लाहरू तल जान्छ, धेरै रोगबाट चाहिँ अलिक सङ्क्रमणबाट चाहिँ बच्नलाई सजिलो। अनि चाहिँ उच्च भएपछि अलिक त्यो किरामिराले पनि अलिक डर नहुने, बाख्रालाई अलिकति उच्च ठाउँ नै उपयुक्त हुन्छ भन्ने उद्देश्यले अब चाहिँ कि कृषि विज्ञकै सल्लाह सुझाव अनुसार बनाएको हो यो। अब त्यही अनुसार अब चाहिँ दाना पानी र खाना यसरी भयो भने यसैमा पनि एट्याच गरेर चाहिँ 100-200 बाख्रा राख्न सक्ने उद्देश्यले बनाएको हो यो बनाउनु चाहिँ। तर मेरो अलिकति मेन पावरको कमीको कारणले त्यति बाख्रा चाहिँ अब बढाउन सकिनँ, मैले घटाउँदै गएँ। अब पछि फागुनदेखि फेरि हाल्ने हो। म किसानकै छोरो भएको हुनाले घरैबाट चाहिँ अलि सामान्य कृषि पशुपालन सम्बन्धी चाहिँ अनुभव घरैबाट पनि बुवाले मलाई अलि सिकाउनु भएको थियो। त्यस पछाडि मैले जागिर पढ्दै गरेर एसएलसी दिएपछि मैले चाहिँ जागिरतिर नेपाल प्रहरीमा गएँ। 10 वर्ष 2 महिना 13 दिन नोकरी गरेपछि मैले त्यहाँ उपादानमा नोकरी छोडेर त्यहाँबाट म विदेश गएँ। विदेश गएर फर्केर आइसकेपछि मैले चाहिँ आफ्नो सानोतिनो एक दुईवटा एक दुईवटा गरेर पाल्ने काम पशुको चाहिँ नि निरन्तर लागिरहेँ। र अहिले चाहिँ नि म जहाँ घरमा चाहिँ नि आफूले 5-6 वटासम्म बनाइसकेपछि मलाई अलिकति त्यो चाहिँ नि संरचना अलिक सानो भयो, पशुपालनको लागि अलिक ठुलो एरिया चाहिँदो रहेछ भनेर चाहिँ म खोजीको चक्करमा चाहिँ हिँडिरहँदाखेरि अब खोज्दै जाँदा यहाँ चाहिँ मैले संरचना बनेकै भाडामा लगाउने भन्ने कुरा आएपछि मैले उहाँसँग 5 वर्षको लागि एग्रिमेन्ट गरेर लिजमा लिएँ। यो अब क्षेत्रफल चाहिँ नि 4 बिघा पक्का भनेर चाहिँ नि उहाँहरूले भन्नुभयो।
कति क्षेत्र
मैले नाप नक्सा गराएको छैन, अब नापेको पनि छैन। त्यही अनुसार उहाँको बोली अनुसार मैले चाहिँ अब त्यसैलाई कायम गरेर ल ठिक छ त भन्ने भएर हामी दुईजनाको सहमतिबाट अब चाहिँ 5 वर्षको कागज गरियो एग्रिमेन्टका पेपर चाहिँ। अब यहाँको भएको संरचनामा उहाँले चाहिँ मलाई घाँस काट्ने मेसिन दिनुभएको छ आधुनिक, त्यो प्लस हाते ट्र्याक्टर छ उहाँले छोडिदिएको। र जाने यो पशुहरूलाई खुवाउने यो तसलाहरू यताउति अब यहाँ भएका जाने सबै चाहिँ कुर्सी टेबल आदि इत्यादि सबै यहीँ छोडिदिनु भएको छ। बत्ती पङ्खा सबै मैले बत्तीको बिल तिर्ने हो। र यसो बाली नालीको लागि चाहिँ समर्सेबल पनि यहाँ छ उपलब्ध। अनि मोटरहरू पनि यहीँ छोडिदिनु भएको छ, होन्डाहरू पनि। अब सबै कुरा जाने अब यस्तै यस्तै छ।
के के गरिराख्नु भएको छ?
अब म चाहिँ नोकरी छोडेर त्यसरी चाहिँ विदेश गएर विदेशमा पनि हाम्रो नेपालबाट, इन्डियाबाट, बङ्गलादेशबाट गएर त्यो मजरा भन्छन् त्यो विदेशमा गल्फ कन्ट्रीमा, त्यो मजरामा पशु नै पालेर, बाख्रा पालेर, भेडा पालेर, गाई पालेर जाने हामीले काम गर्ने भनेको त्यहीँ हो। त्यहाँ गएर हामीलाई चाहिँ तन्खा दिएर उसले चाहिँ उपस्थित नभई पनि मुनाफामा जान्छ भने हामीले पनि नेपालमा पनि यही गर्दा चाहिँ हामी पनि दुई चारजना मान्छेलाई रोजगार दिन सकिन्छ भन्ने उद्देश्यका साथ मैले पनि चाहिँ ढिलै भए पनि यहाँ आएर अलिकति अब त्यसलाई आर्थिक पनि जुटाउनु पर्ने भएको हुनाले अलिक केही वर्ष लाग्यो मलाई पर्खिनु पऱ्यो। त्यस पछाडि अहिले चाहिँ मैले अलिकति आर्थिक चाहिँ जुटाएपछि अनि चाहिँ अब छोराहरूबाट पनि अलिक साथ सहयोग भएको हुनाले अब चाहिँ यो गरौँ न त, ल अब फोकेटै बस्नुभन्दा अब आफूले जानेको कुरा गरौँ भनेर म यो कृषि पेसामा चाहिँ आबद्ध भएको हो। र यसले एउटा चाहिँ साथीभाइहरूसँगको भेटघाट, जनसम्पर्क र आफ्नो पहिचान बनाउनलाई चाहिँ नि सहजीकरण पनि हुँदो रहेछ यसले गर्दाखेरि। किनभने मैले नचिनेको मान्छेहरू आयो भने पनि उहाँसँग बसिन्छ, चिया खाइन्छ, पानी खाइन्छ र मसँग भएको उहाँहरूलाई चाहिएको आवश्यक चिज चाहिँ ल यतिमा दिनुहोस् भन्दाखेरि मैले अहिलेसम्म नाइ नभनी पठाउने गरेको छु।
के के चाहिँ गर्नु भएको छ?
के के पाल्नु भएको छ?
मैले चाहिँ बाख्रा पालेको छ, अब कुखुरा छन्, लोकल कुखुरा छन्, तर यो कडकनाथ छ होइन, अब फाइटरहरू पनि छन्, प्योर लोकल छन्, अब जाने त्यो के भन्छन् यो कोइलर भन्ने पनि छ, अनि अब गाई छन्, गोरु छन्, जोत्ने गोरु पनि छन् मसँग। अहिले चाहिँ नि ट्र्याक्टर स्याक्टरको सुविधा आए पनि मैले सानो सानोतिनो बारीसारी जोत्नुपर्छ, ट्र्याक्टर ल्याइरहन झमेला हुन्छ, अब चाहिँ तेल ल्याइरहनुपर्छ भनेर चाहिँ एक काम गर्ने मान्छेद्वारा अलिकति एक घन्टा भए पनि जोतिदियो भने गोरु पनि चाहिँ अब त्यो आफ्नो पहिलादेखिको परम्परालाई चाहिँ हलो जुवा त्यो एउटा चाहिँ हाम्रो पहिचानै नमेटियोस्, नेपालमा यस्तो जिनिसबाट पनि जोत्दा रहेछन् भन्ने होस् भन्ने उद्देश्यका साथ गोरु पनि मैले राखेको छु जोत्नको लागि, हलो जुवा राखेको छु होइन।
गाईहरू कतिवटा पाल्नुभएको छ?
अनि भैँसी चाहिँ मेरो अहिले 7-8वटा छन्। अब गाई 4वटा मात्रै छन् अहिले, 8वटा थिए, 4वटा बेचिदिएँ। अब त्यसमा राँगा मेरो 5वटा छन्। अब गाईको बाछीहरू छन् 3वटा। अब त्यस्तै छ। अब अलिकति 4जना चाहिँ मेरो यहाँ चाहिँ स्टाफहरू छन् काम गर्नको लागि।
वैदेशिक रोजगार, जागिर र कृषि पेसामा चाहिँ अहिले चाहिँ तपाईँ केमा सन्तुष्ट हुनुहुन्छ?
म जागिर, पहिलो कुरो त जागिर र जागिर भनेको त दुःखकै हो, अर्काको करकापमा एनी टाइम खटिनुपर्ने नेपाल प्रहरीको जागिर भनेको चाहिँ नि अब 24 घन्टा ड्युटी गरेर एउटा चाहिँ एउटा प्राविको टिचरले भन्दा कमी चाहिँ नि सेलेरी खाएर चाहिँ रात दिन ड्युटी गर्नुपर्ने, त्यो त एकदमै चाहिँ नि अप्ठ्यारै परिस्थितिमा मैले गरेँ। तर वैदेशिक रोजगार भनेको पनि चाहिँ नि अब सात समुद्र पारी आफ्नो बालबच्चा छोडेर गएर कहिले चाहिँ नि त्यहाँ त्यत्रो तापक्रममा 50 डिग्रीको तापक्रममा काम गर्नु त्यो पनि राम्रो पक्ष होइन। अब यहाँ यो पेसा भनेको चाहिँ आफ्नो स्वतन्त्रतामा सबैजनासँग भेटघाट गफगाफ गर्दा गर्दै एकदम चाहिँ गरे जस्तो पनि नभइकन चाहिँ अलिकति विदेशको रुपियाँ कमिने, मेरो आफ्नो पर्सनली निजी जमिन नभए पनि ठेकैबाट भए पनि त्यति मन्थली चाहिँ नि त्यहाँ विदेशमा अब सर्वसाधारण मान्छेले पाउने रकम चाहिँ कमाउन सकिन्छ भन्ने मैले चाहिँ अनुभव लिइसकेको छु यहाँ आएर पनि। अब चाहिँ किनभने स्वेच्छाले आएको ग्राहकले मसँग चाहिँ यो चिजलाई यतिमा लैजान्छु भन्दा दिँदा पनि मलाई चाहिँ यसो महिनाभरिमा 4-5वटा बेचेँ भने मेरो चाहिँ विदेशको रुपियाँ यहाँ मिलेको छ अहिलेसम्म। र काम गर्ने मान्छेहरूलाई पनि मासिक तपाईँको चाहिँ 15,000 खाना चुरोट बिडी आदि इत्यादि उनीहरूलाई चाहिने अब चाहिने साबुन सरफ आदि त्यो सबै दिएर पनि म चाहिँ अहिले प्लसमै छु भन्ने कुरो चाहिँ मैले।
कृषिमा जो सबै सन्तुष्टै हुनुहुन्छ?
कृषिमा म सन्तुष्ट छु। मेरो तपाईँको चाहिँ यो आएर पहिलो वर्षको धान रोपाइँ हो। धान भनेको अहिले चाहिँ मेरो बाँके जिल्लामा सबैभन्दा प्रथम धानै, तपाईँहरू जहाँ पनि गएर हेर्नुहोला मेरो जतिको धान अहिले चाहिँ बाँके जिल्लामा पाउनुहुन्न। मैले खासै त्यसमा अरू रासायनिक मल पनि प्रयोग गरेको छैन, यही पशुको मल हो मैले लगाएको। र यो वर्षको खडेरीको बावजुद भए पनि तपाईँको धान चाहिँ अहिले मेरो धेरै राम्रो छ।
अनि यो गाई भैँसी बाख्राको अवस्था?
गाई भैँसी बाख्रा भने त त्यसै राम्रो भइहाल्यो र त्यो त अब किनभने अलिकति यहाँ चाहिँ नेपाल सरकारले अब त्यो दुधको चाहिँ पैसा टाइममा अलिकति दिँदैन, अलिकति रोकिन्छ भन्ने कुरो मात्रै हो, डेरी मार्फत हो। तर डेरीवालाले पनि हाम्रो चाहिँ पैसा टाइम टाइममा हामीलाई चाहिँ दिँदै आइरहेका छन्। उहाँहरूको बकौता भयो उहाँहरूको होला, तर हामीलाई रोकिएको छैन, हामी किसानहरूको रोकिएको छैन। अब चाहिँ उहाँहरूको रोकिया होला, अब त्यो सरकार पनि अब स्थिरता पनि छैन। र विशेष गरेर मैले चाहिँ नि आफ्नो तर्फबाट हामी यसरी चाहिँ नि पशुपालनमा कृषिमा चाहिँ नि आबद्ध भएका मान्छेहरूलाई राज्यले चाहिँ नि खोजी गरेर यस कुराको लागि चाहिँ अरू पनि यही कुरामा चाहिँ नि भिजुन् र गरून् भन्ने चाहिँ नि सरकारको ध्यान जाओस् र हाम्रो विदेशी प्रथालाई पनि अलिक चाहिँ निमिट्यान्ने हुन्छ र बाँझो खेतबारी रहँदैन र अब अन्तबाट चाहिँ हामीले दुध दही चाहिँ खरिदेर ल्याउनु पर्दैन। अहिले इन्डियाबाट कति दुध आइरहेछ हाम्रो नेपालमा बोर्डर एरियामा, अब त्योसम्म चाहिँ हामीले यतैबाट चाहिँ मेकअप गरिदिन पायो भने हाम्रो पनि जनजीविकाको लागि चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने। र यो दुध र दुधको चाहिँ भनेको मान्छेलाई जन्मेदेखि मृत्युसम्म चाहिने भएको हुनाले यसको लागि चाहिँ अलिकति युवा पङ्क्तिमा चाहिँ नि अलिकति जोस बढोस्, जाँगर बढोस् देखेर पनि यति म अहिले चाहिँ 58 वर्षको भएँ, 58 वर्षको मान्छेले पनि एक्लो घर छोडेर आएर यहाँ चाहिँ मान्छे राखेर यसरी चाहिँ पेसा गरिरहेछ भन्ने चाहिँ इन्फर्मेसन सर्वत्र जाओस् र पशु पाल्ने मान्छेहरूलाई पनि आएर मैले ल्याए पालेको चाहिँ गिर गाई, राजस्थानी गिर गाई, जर्सी गाई, भैँसीहरू उन्नत जातका चाहिँ मुर्रा भैँसीहरू, मुर्रा राँगाहरू बिउको लागि लगेर त्यहाँबाट त्यहाँका किसानहरूलाई त्यो क्षेत्रको ठाउँको का पाडापाडीहरूको पनि चाहिँ उन्नत खालका निस्क्युन् र सबैको जनजीविकाको चाहिँ उसमा स्तर उन्नति होस् भन्ने मेरो चाहना हो।